मन्त्री भएर पनि कतिले भन्दाखेरि चुनाव भएर उठौँ, उठ्नुहोस्, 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 उठ्नुहोस् भनेर चाहिँ उक्साउँदाखेरि पनि मैले कसैको टेरपुच्छर लगाएको होइन। तर अन्तिम घडीमा चाहिँ के हो त भन्दाखेरि अब युवाहरू यो जुन छ युवाहरूले केही ढङ्ग ल्याउलान् र राम्रो गर्छन् कि भनेको युवाहरूको पनि त्यति ढङ्ग देखिएन। त्यस कारणले म पनि युवाहरूको हुलमा सामेल हुँ भनेर चाहिँ युवाहरूलाई चाहिँ केही न केही एउटा हुन त युवाहरूले मैले भनेको त सुन्दैनन् होइन, नसुने पनि तिनीहरूको चाहिँ टाउकोमा अलिकति घन्टी बजाउनको लागि चाहिँ टिङटिङ गराएर उनीहरूको दिमाग चाहिँ मा चाहिँ केही न केही नयाँ कुराहरू उनीहरूलाई उक्साउन सकिन्छ कि, अनि उनीहरूले चाहिँ मैले भनेको सुन्छन् कि, एउटा बाहिरबाट बसेर त सुन्दैनन् होला, तर एउटा सांसद भएर उनीहरूलाई चाहिँ केही न केही उनीहरूको लाई चाहिँ के अरे प्रोत्साहन गर्न सकिन्छ कि भन्ने हिसाबले चाहिँ अब यो अहिलेको चुनावमा नेपालको अब 77 जिल्लामा कति उम्मेदवारहरू युवा छन्, त्यो सबै युवा उम्मेदवारहरूलाई चाहिँ ल राम्रोसँग ढङ्ग ल्याउनु पर्छ, ढङ्ग ल्याएनौँ भनेदेखि फेरि देश चाहिँ डुब्छ, यो चाहिँ एउटा एक किसिमले अन्तिम चान्स हो भन्ने किसिमको एउटा सन्देश दिनको लागि चाहिँ म चाहिँ अहिले उम्मेदवार भएर उठेको हो। एउटाको खुट्टा अर्कोले तानेको छ, अर्को खुट्टा अर्कोले तानेको छ, अनि यसरी चाहिँ फेरि भन्छ प्रधानमन्त्री हुन्छु भन्छ सबैले, सबै युवाहरूले, उसले भन्दा म प्रधानमन्त्री हुन्छु भन्छ, उसले भन्दा म प्रधानमन्त्री हुन्छु भन्छ। यसरी प्रधानमन्त्री हुन्छु भन्ने तर नमिल्ने, एक आपसमा तान्ने होइन। पार्टी अब पुरानो पार्टीहरूमा त पहिल्यैदेखि नै तानातान छ, पुरानो पार्टीहरूको त कुरै नगरौँ, उनीहरूमा तानातान छ। तर अहिले नयाँ युवाहरूले पनि अब चाहिँ खुट्टा तानातान गरेको देखेर जोक चल्यो, जोक चलेपछि अब यो उठेको।